यतिखेर मेस्सी र रोनाल्डो पछि नाम आउने खेलाडीहरू नेमार र एम्बाप्पे हुन्। तर नेमारले सोचे जस्तो खेल्न नसकेपछि एम्बाप्पेलाई अबको युगको स्टारको रूपमा हेर्न थालिएको छ, किनभने उनले 2018मा आफ्नै प्रभावमा फ्रान्सलाई विश्वकप जिताएका थिए भने 2022मा फाइनलसम्मको यात्रा तय गराइसकेका छन् अनि क्लबका पनि उनी प्रभावशाली खेलाडी हुन्। 2022-23 सिजनसम्म पीएसजीमा बिताएका केलेन एम्बाप्पे अब कता जालान् भन्ने विषय ठूलो समाचार र चासोको विषय बनेको छ। त्यसो त उनी फ्रान्सको राष्ट्रिय टोलीका कप्तान पनि हुन्। उनले फ्रान्सको क्लब प्यारिस सेन्ट जर्मन पीएसजीसँग करार नवीकरण गर्न अस्वीकार गरिसकेका छन्। त्यसैले घरेलु लिग विजेता उक्त क्लबले सर्वाधिक गोलकर्ताको कीर्तिमान बनाएका यी प्रभावशाली खेलाडीलाई त्यसै नफुत्काउने प्रयास गरिरहेको छ। साउदी अरबको अल हिलाल क्लबले सोमबार विश्वकप विजेता यी खेलाडीको लागि अहिलेसम्मकै सर्वाधिक रकम 25.9 करोड पाउन्ड 43.69 रुपियाँ दिने प्रस्ताव गरेको छ। एम्बाप्पेलाई सन् 2017मा पीएसजीले मोनाकोबाट सापट्टिमा लिएको थियो। त्यस क्रममा उसले 18 करोड युरो शुल्क तिरेको थियो। एम्बाप्पेले अहिलेसम्म 212 खेलमा 260 गोल गरिसकेका छन्। घरेलु प्रतिस्पर्धीहरूमा सफलता हात पारे पनि संसारका तीन शक्तिशाली फुटबलर एम्बाप्पे, नेमार र लियोनेल मेस्सीको समूह तयार पार्दा समेत कतारी स्वामित्वको उक्त क्लबले च्याम्पियन लिग जित्ने आफ्नो मूल लक्ष्य हासिल गर्न भने सकेन। एम्बाप्पेको करार सन् 2024को जुनसम्म छ। गत महिना उनले उक्त क्लबलाई आफू यो सिजनसम्म क्लबमा बस्ने तर त्यसपछि करार नवीकरण नगर्ने बताएको खुलासा भएको थियो। तर त्यसपछि दुई बीच सम्बन्ध केही तितो भयो। त्यसपछि पीएसजीले उनलाई जापान र दक्षिण कोरियाको प्री सिजन टुरमा सहभागी गराएन। आफ्नो यात्राको पहिलो खेलमा पीएसजीले अर्को साउदी टोली अल नासरसँग गोलरहित बराबरी खेलेको थियो। केलेन एम्बाप्पे महान खेलाडी हुन् र उनी यहाँ छैनन्, पीएसजीका रक्षापंक्तिका खेलाडी डानिलो परेराले खेलपछि भनेका थिए। यो क्लबको निर्णय हो, म प्रतिक्रिया जनाउन सक्दिनँ। पीएसजीका अध्यक्ष नासेर अल खलेपीले कडा अडान लिने स्पष्ट पारेका छन्। अहिलेको गतिरोध भङ्ग गर्न एम्बाप्पे तयार नभए उनलाई यो वर्षभरि छनौट नगरिने विवरणहरू आएका छन्। उक्त फ्रान्सेली क्लबले साउदी अरबको सार्वजनिक लगानी कोषको स्वामित्वमा रहेको चार मध्ये एउटा क्लब अल हिलाललाई एम्बाप्पेसँग कुरा गर्न अनुमति दिएको छ। पीएसजीले अरू युरोपेली क्लबहरूको पनि दाबी पेश गर्ने अपेक्षा समेत गरेको छ। फ्रान्सकी फुटबल पत्रकार लिजाले 25.9 करोड पाउन्डको प्रस्तावबाट एम्बाप्पे एउटा युगलाई प्रतिबिम्बित गर्ने खेलाडी भएको देखिएको बताउँछिन्। तर एम्बाप्पे पैसाको लागि त्यहाँ नजाने पनि उनको विश्वास छ। यदि साउदी अरब गएको खण्डमा एम्बाप्पे फुटबलको अहिलेसम्मकै सर्वाधिक महँगा खेलाडी बन्नेछन्। अनि त्यससँगै यसअघि डिसेम्बरमा म्यान्चेस्टर युनाइटेडबाट अल नासर सर्दा 17.7 करोड पाउन्ड प्रति वर्ष लिएर पोर्चुगलका कप्तान क्रिस्टियानो रोनाल्डोले बनाएको कीर्तिमान भङ्ग हुनेछ। तलब बाहेक अन्य व्यावसायिक व्यवस्थापन र तस्बिरहरूको सर्वाधिकार सहितका आधारमा उनले एक वर्षमा 70 करोड युरोसम्म आम्दानी गर्न सक्ने ठानिएको छ। हालसम्म कुनै पनि खेलाडीलाई यति धेरै तलब फुटबलमा दिइएको छैन र मलाई लाग्छ एक वर्षमा खेलको इतिहासमा नै कसैले पनि यति धेरै पाएको छैन। लिजा भन्छन्, उनले प्राप्त गर्ने तलब ऐतिहासिक र ज्यादै आकर्षक हुनेछ। त्यो भनेको प्रति महिना 5.9 करोड युरो र प्रतिदिन झन्डै 20 लाख युरो हुनेछ। उनी सम्भव भएसम्म सबै ट्रफी जित्न चाहन्छन्, उनले भने। अहिले 24 वर्ष भएका एम्बाप्पेको चाहनामा साउदी लिगमा जानु नपर्ने उनको ठम्याइ छ। रियल म्याड्रिडले लामो समयदेखि यी खेलाडीको प्रशंसा गर्दै आइरहेको छ। पीएसजीसँग गएको वर्ष नयाँ सम्झौता गर्नु अघि पनि स्पेन जाने सहमति नजिक उनी पुगेका थिए। उनले यसै गर्मीयाममा आफूले रियलमा आबद्ध हुन चाहेको विवरणहरूमा मिथ्या भनेका थिए। Chelsea, Manchester United, Tottenham, Inter Milan र बार्साले पनि एम्बाप्पेमा रुचि देखाइरहेको छ। एम्बाप्पेले वर्षमा 7.2 करोड युरो कुल आम्दानी गर्छन्, तर कसैले पनि त्यो शुल्क तिर्न सक्दैन। त्यही भएर उनले तलब कटौती स्वीकार गर्नुपर्छ र त्यसबारे उनी जानकार छन्। तर बार्साले भनेको छ, एम्बाप्पेको लागि हामी खेलाडी साटफेर गर्न सक्छौँ। हाम्रो टोलीबाट तपाईँ कसलाई चाहनुहुन्छ? उनले भने, युरोपको लागि ठूला क्लबले सम्भवतः पहिला पीएसजीलाई एम्बाप्पे आफूलाई बिक्री गर्न र त्यसपछि एम्बाप्पेलाई आफ्नोमा आबद्ध हुन मनाउने प्रयास गर्नेछन्।
युनाइटेडदेखि लिभरपुल र सबै इङ्ग्लिस क्लब र सम्भवतः इटालीको क्लबले पनि त्यसो गर्नेछ। तर रियल म्याड्रिड रोजाइमा पर्न सक्छ, किनभने उनीहरूसँग पैसा छ। उनी त्यहाँ जान चाहन्छन् र उनीहरू पनि उनलाई लिन चाहन्छन्। हामीले विगतमा पनि भनिरहेका छौँ, उनीहरूले एम्बाप्पे 11 वर्षको हुँदादेखि नै उनलाई पन्छाइरहेका थिए। लोरान्सका विचारमा रियलले उनी स्वतन्त्र हुन्जेल यसै गर्मीयाममा एम्बाप्पेलाई लिन अघि सर्नुपर्छ। यदि उनीहरूले उनलाई अहिले हस्ताक्षर गराए भने उनीहरूको टोली अझै बलियो बन्नेछ। साथसाथै उनीहरूसँग पैसा पनि छ, अनि किन कुर्ने? जुनमा साउदी अरबका चारवटा अग्रणी क्लबहरू Al Ittihad, Al Nassr, Al Hilal र अल अहीलाई न्युकासल युनाइटेडको पनि स्वामित्व भएको त्यहाँको पब्लिक इन्भेस्टमेन्ट फन्डले लिएको थियो। चर्चित खेलाडी रोनाल्डोलाई अनुबन्ध गरे यता लिगका 18वटा टोलीले युरोपका कतिपय चर्चित खेलाडी जस्तै करिम बेन्जेमा, कान्टे, रुबेनलाई आकर्षित गरिसकेको छ। लिभरपुलका कप्तान जेरार्ड हिट्सनले पनि त्यसै गर्न लागेको चर्चा छ। युरोपेली फुटबलका क्लबहरूले फाइनेन्सियल फेयर प्ले भनिने आर्थिक स्वच्छताका नियमहरू मान्नुपर्ने हुन्छ। त्यसले क्लबहरूलाई उनीहरूले गर्ने आम्दानी भन्दा बढी खर्च गर्नबाट रोक्छ। तर त्यो नियम साउदी अरबको हकमा लागू नहुने एसियाली फुटबल महासंघमा खेलेको फुटबलका वित्तीय विज्ञहरू बताउँछन्। उनीहरू भन्छन्, साउदी प्रो लिगमा युरोपेली फुटबल भन्दा यो अर्थमा भिन्न छ कि त्यहाँ फाइनेन्सियल फेयर प्लेको बन्देज छैन। प्रिमियर लिगका क्लबहरूले थप रकम दिए पनि, किनभने उनीहरू अर्थात् साउदी क्लबहरूलाई खर्च नियन्त्रण सम्बन्धी कुनै बन्देज छैन। यही कारण पनि 24 वर्षमै फुटबलमा सुपरस्टार भइसकेका एम्बाप्पे कहाँ जान्छन्, के गर्छन् भन्ने जनचासो बढ्नु स्वाभाविक हो।